Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको है कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 2 न्यू कोर्सको लागि र च्याप्टर नम्बर 4 ओल्ड कोर्सको लागि चाहिँ सर्ट टर्म फाइनान्सिङ। ओके, दुवैमा छ, ओल्ड कोर्स न्यू कोर्स दुवैमा छ है। सो हिजो चाहिँ हामीले बेसिक कन्सेप्ट गरेको थियौँ यो च्याप्टरको र एउटा एकुरल्सवाला पार्ट गरेको थियौँ है सर्ट टर्म फाइनान्सिङको, र आज चाहिँ हामीले दोस्रो पार्ट गर्छौँ यसको। ओके, हामीले आज ट्रेड क्रेडिट र एकाउन्ट्स पेएबलको कुरा गर्छौँ है। ओके, सो एकछिन सर र म रिभाइज गराइदिन्छु, त्यसपछि चाहिँ फेरि यो कन्सेप्टमा जाउँला है। ओके, सबैजना अब यतातिर ध्यान दिनुहोस् हैन। हिजो चाहिँ हामीले यो सर्ट टर्म फाइनान्सिङ भनेको के हो भनेर डिस्कसन गरेको थियौँ। कुनै पनि अर्गनाइजेसनलाई, कुनै पनि इन्स्टिट्युसनलाई, कुनै पनि फर्मलाई हैन, कुनै पनि बिजनेसलाई यदि सर्ट टर्मको लागि यदि पैसा उठाउनु छ भने के के तरिकाहरू छ भनेर हामीले पुरै यो च्याप्टरमा पढ्छौँ हैन। सो कुनै सर्ट टर्म फाइनान्सिङ फ्रीमा पनि हुन सक्छ, जस्तै एकुरल्स हामीले हेरेको थियौँ, त्यसको लागि हाम्रो टोटल कस्ट बच्न सक्छ हैन। जति पैसा हामीले उधारो राखेको हुन्छौँ हैन पेरोलमा, सो त्यति पैसा चाहिँ हामीले ब्याङ्कबाट लोन लिनु पर्दैन। यदि केही पैसा हामीलाई जरुरी छ भनेपछि स्टाफलाई डिले गरिदिन्छौँ र त्यही पैसा चाहिँ हामीले यता युटिलाइज गर्छौँ। सो हामीले स्टाफलाई छुट्टै इन्ट्रेस्ट तिर्नु परेन, त्यो भनेको एकुरल्स हो। अमाउन्ट अक्रुड भइसक्यो तर पेमेन्ट गरेको छैन, हल्का डिले गरिदियौँ, त्यही पैसा हामीले युटिलाइज गर्छौँ। आज हामीले दोस्रो तरिका पढ्छौँ, हामीले टर्म क्रेडिटको कुरा पढ्छौँ। ओके, टर्म क्रेडिट भनेको अकाउन्ट्स पेएबल कुनै पनि सप्लायरबाट, जस्तै बिजनेस छ भनेपछि त सबै सामान त किन्नै पर्यो हैन, कुनै पनि सामान बनाएर बेच्नको लागि त त्यो पहिला र मेटेरियल त किन्नु पर्यो हो। र मेटेरियल किन्ने मान्छे कोसँग हो त? सप्लायरसँग हो हामीले र मेटेरियल किन्ने। सो हामीले तिनीहरूबाट पनि पैसा उठाउन सकिन्छ। सर, सप्लायरबाट पनि पैसा उठाउन सकिन्छ? हो, सप्लायरबाट पनि पैसा उठाउन सकिन्छ। कसरी सप्लायरबाट पैसा उठाउन सकिन्छ? यदि तपाईँले कुनै पनि सामान उधारोमा मगायो भने हैन, पैसा म एक महिना पछि तिर्छु भन्यो भने तपाईँले एक महिनाको लागि पैसा उठाएको सप्लायरसँग, सप्लायरलाई पनि थाहा भएन, तपाईँलाई पनि थाहा भएन, तर तपाईँले के गर्नुभयो, एक महिनाको लागि पैसा उठाउनु भयो हैन। तर त्यही पैसा सप्लायरले मानेन, होइन मलाई आज तुरुन्तै चाहिन्छ भनेर यदि सप्लायरले भन्यो भने तपाईँले त्यो पैसा कोही अन्तैबाट चाहिँ ब्याजमा त्यो लिएर पनि दिनुपर्ने हुन्छ सप्लायरलाई, हो कि होइन? ब्याङ्कबाट लोन लिनुपर्ने हुन्छ। सो त्यसको चाहिँ कस्ट तिर्नु पर्यो, यता ब्याज तिर्नु पर्यो। त्यही भएर सप्लायरलाई एक महिना पछि दिन्छु भन्यो भने सप्लायरले ल ठिकै छ एक महिना पछि देऊ न त भन्यो भने चाहिँ त्यो पैसा हामीले स्पोन्टेनियस वेमा सर्ट टर्म त्यो फन्डिङ उठाएको, ओके, स्पोन्टेनियस तुरुन्तै उठाइहालेको सर्ट टर्म फन्ड। यदि सप्लायरसँग उधारोमा सामान किन्यो, पैसा ल केही दिनपछि दिन्छौँ भनेर भन्यो भने त्यो स्पोन्टेनियस सर्ट टर्म फाइनान्सिङ हो, भन्नाले तुरुन्तै पैसा उठाएको हो र यसको लागि केही धितो पनि हाल्नु परेन, हो कि होइन? अनसेक्योर्ड हो यो सर्ट टर्म फाइनान्सिङ भनेको। ओके, यो अनसेक्योर्ड हो र स्पोन्टेनियस पनि हो। स्पोन्टेनियस भनेको तुरुन्तै उठ्यो र अनसेक्योर्ड भनेको कि सप्लायरले तपाईँसँग होइन सुन धितोमा हाल्नुहोस् अनि बल्ल सामान लग्न दिन्छु भनेर भन्छ त, पहिला सुन या जग्गा धितोमा हाल्नुहोस् अनि बल्ल सामान लग्न दिन्छु भनेर भन्छ त? भन्दैन नि त। तिनीहरूलाई पनि बिजनेस चलाउनु छ, तिनीहरूलाई पनि केही सामान अन्तैबाट उधारोमा ल्याएको होला। सो बिजनेस चाहिँ यसरी नै चल्छ, विश्वासको बेसिसमा चल्छ। त्यही भएर चाहिँ अनसेक्योर्ड फाइनान्सिङ हो यो। भोलिको दिनमा तपाईँले बिजनेस गर्न थाल्नुभयो भने यसरी पनि पैसा उठाउने तरिका राम्रो छ। ओके, यसलाई के भन्छ? सरी, ट्रेड क्रेडिट या अकाउन्ट्स पेएबल भनेर भन्न सकिन्छ। ओके, ट्रेड क्रेडिट या अकाउन्ट्स पेएबल भनेको के त? सप्लायरबाट उधारोमा लिएको सामान, सामान लिएको पैसा पछि बुझाउँछु भनेर भनेको। ओके, सो यो भनेको स्पोन्टेनियस पनि हुन्छ र अनसेक्योर्ड पनि हुन्छ। ओके, मैले लगभग जति लेखेको छु त्यो सबै बुझाइदिएको छु, तपाईँलाई छोटकरीमा त्यो लेखेर पनि दिइहालेको छु। ओके, सो नेपालीमा अन्डरस्ट्यान्ड गर्नको लागि पनि दिइसकेको छु। सो ट्रेड क्रेडिट भनेको दुई प्रकारको हुन्छ, एउटा हुन्छ फ्री ट्रेड क्रेडिट, अर्को हुन्छ costly or non free trade credit है। Trade credit, free trade credit कस्तो हुन्छ भनेपछि या फ्री अकाउन्ट्स पेएबल कस्तो हुन्छ भनेपछि तपाईँले कि आज यो 5 दिनमा पे गर्नुहोस् या 30 दिनमा पे गर्नुहोस्, पैसा त्यति नै पे गर्नुपर्छ, त्यसलाई भन्छ free trade credit. Okay, free trade credit भनेको तपाईँले चाहिँ कि त आज पे गर्नुहोस् हैन, या 5 दिनमा पे गर्नुहोस् या 30 दिनमा पे गर्नुहोस् या 40 दिनमा पे गर्नुहोस्, तपाईँले 1 लाख नै पे गर्नुपर्छ। यो भनेको तपाईँको कुनै पनि चार्ज लिएन, डिले पे गरेको चार्ज लिएन। यदि तपाईँसँग अप्सन छ 5 दिनमा पे गर्ने, 30 दिनमा पे गर्ने या 40 दिनमा पे गर्ने भनेपछि कति दिनमा पे गर्नुहुन्छ? हामी त अन्तिमतिर सम्म जान्छौँ, हो कि होइन? अन्तिमसम्म जान्छौँ, 40 दिन होइन, 40 दिनसम्म भनेको छ, 40 दिनमा पे गर्छौँ हामी, होइन? हो कि होइन? सो सेमै अमाउन्ट पे गर्नु छ भनेपछि हामीले के भन्छौँ, ए सिधै 40 दिनमा पे गरौँला, 1 लाख त पे गर्नु छ नि त, आज पे गरे पनि 1 लाख, 40 दिनमा पे गरे पनि 1 लाख, सो 40 दिनमा पे गर्छौँ हामीले। यस्तोलाई भन्छ फ्री ट्रेड क्रेडिट, जसको लागि यो पिरियड ड्युरेसन बढ्यो तर तपाईँको त्यो पेमेन्टको अमाउन्ट चाहिँ बढेन, होइन?
त्यो एक्स्ट्रा चार्जेस चाहिँ तपाईँलाई लागेन। अब नन फ्री ट्रेड क्रेडिट कस्तो हुन्छ भनेपछि या कस्टली ट्रेड क्रेडिट कस्तो हुन्छ भनेपछि तपाईँलाई दुईटा अपर्च्युनिटी दिन्छ, होइन? अब सप्लायरवालाहरू पनि त बाठो हुन्छ नि त, होइन? सो सप्लायरवालाले के भन्छ हेर्नुहोस्, तपाईँले 5 दिनमा यदि यो 1 लाख पे गर्यो भने तपाईँसँग हामीले 95,000 मात्रै लिन्छौँ, होइन? डिस्काउन्ट दिन्छौँ। 5 दिनमा यदि पे गर्यो भने 5% डिस्काउन्ट दिन्छौँ, ओके। या मानौ 10 दिनमा पेमेन्ट गर्यो भने, होइन, 5 दिनमा भनौँ, 5 दिनमा पेमेन्ट गर्यो भने बरु 10% डिस्काउन्ट दिउँला तपाईँलाई, होइन? 90,000 तपाईँले पे गर्नुपर्छ। 1 लाखको सामान छ, 5 दिनमा पे, 5 दिनभित्र पे गर्नुभयो भने तपाईँले 90,000 मात्र बुझाइदिनुहोस्, 10% तपाईँले डिस्काउन्ट भयो, होइन? यो चाँडो पे गरेको डिस्काउन्ट भयो। तर तपाईँले 5 दिनमा पेमेन्ट गर्नु भएन भनेपछि तपाईँसँग चाहिँ 30 दिनको टाइम छ, 30 दिनभित्र पेमेन्ट गर्नुहोस्, होइन? र त्यसपछि चाहिँ 1 लाख पुरा पे गरिदिनुहोस् है। 5 दिनपछि तपाईँले पेमेन्ट गर्यो भने पुरै 1 लाख लाग्छ। कतिसम्म लम्ब्याउन सक्नुहुन्छ त? 30 दिनसम्म लम्ब्याउन सक्नुहुन्छ। भनेपछि त्यो 1 लाख, होइन, पहिला 5 दिनमा पेमेन्ट गर्दाखेरि 90,000, 30 दिनमा पेमेन्ट गर्दाखेरि कति त? 1 लाख। भनेपछि त्यो 10,000 जुन छ नि एक्स्ट्रा, जुन 10,000 जुन डिस्काउन्ट हामीले लिएन, होइन, जुन 5 दिन पेमेन्ट गर्दाखेरि 90,000 मात्र तिर्नु पर्थ्यो, अब 30 दिनमा पेमेन्ट गरिरहेछौँ, अब 1 लाख रुपियाँ पे गरेको हो नि, जुन 10,000 एक्स्ट्रा छ जुन हामीले पे गरेको छौँ, त्यो कति दिनको लागि चार्ज तिरेको हो? त्यो भनेको चार्ज हो, चार्ज। त्यो भन्नाले एक्स्ट्रा कस्ट तिरेको तपाईँले, होइन? त्यो 10,000 त्यो डिस्काउन्ट सिस्काउन्ट होइन, त्यो एक्स्ट्रा कस्ट तपाईँले तिरेको। कति दिनको लागि कस्ट तिरेको भन्नुहोस्, कति दिनको भाडा तिरेको तपाईँले भन्नुहोस्, कति दिनको भाडा तिरेको हो? छिटो भन्नुहोस्, छिटो, कति दिनको भाडा तिरेको? म तपाईँलाई यहाँ डायग्राममा देखाउँछु है। यहाँ हेर्नुहोस् है, तपाईँ यहाँ हुनुहुन्छ, होइन? तपाईँले के भन्छ, तपाईँले 1 लाखको सामान लिनुभयो, 1 लाखको सामान लिनुभयो है। तपाईँलाई सप्लायरले भन्छ यो 5 दिन छ, यो 5 दिनसम्म तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँलाई 90,000 मात्र पर्छ, तपाईँले 90,000 तिरे हुन्छ। तर तपाईँले यो 5 दिनसम्म तपाईँले पेमेन्ट गर्नुभयो भने यो 0 डेट हो, तपाईँले अन्तिमसम्म यो 30 दिन हो, होइन, यो 30 दिनमा तपाईँले पेमेन्ट गर्नुपर्छ है। र यो 30 दिनमा पेमेन्ट गर्दाखेरि, 5 दिनपछि पेमेन्ट गर्दाखेरि तपाईँले 1 लाख रुपियाँ पेमेन्ट गर्नुपर्छ। यसको मिनिङ के हो थाहा छ? यसलाई पढेर बताउनुहोस् त यति डायग्रामलाई। यो 10,000 जुन एक्स्ट्रा खर्च गरिराख्नु भएको छ नि, यो 10,000 यदि तपाईँले 30 दिनमा पनि 1 लाख पेमेन्ट गर्नुहुन्छ भनेपछि यो 10,000 कति दिनको भाडा तिरेको तपाईँले? पैसाको भाडा तिरेको। यो 90,000 नतिरेको भाडा तिरेको तपाईँले कति दिनको लागि? 25 दिनको लागि 10,000 तिरेको तपाईँले, हो कि होइन? हो कि होइन? यसरी सोचेर हेर्नुहोस् त। 5 दिनसम्म पेमेन्ट गर्यो भने 90,000 मात्रै। अर्को त तपाईँले 5 दिनमा पेमेन्ट गर्नु भएन, यदि अर्को 25 दिन तपाईँले राख्नु भएको छ भने तपाईँले 1 लाख पेमेन्ट गर्नुपर्छ, 10,000 एक्स्ट्रा तिर्नुभयो भनेपछि त्यो 25 दिनसम्म यो 90,000 राखेको भाडा हो 10,000, हो कि होइन? यो 25 दिनमा, 25 दिनसम्म यो 90,000 राखेको भाडा हो 10,000, 10,000 तपाईँले भाडा तिरेको हो। यस हो कि होइन? यस है। यसरी बुझ्ने हो। ओके, यो ट्रेड क्रेडिटलाई तपाईँले यसरी बुझ्नुभयो भने एकदमै सिम्पल हुन्छ है। त्यही भएर यो कस्टली ट्रेड क्रेडिट हो, यो नन फ्री ट्रेड क्रेडिट हो। ओके, इन्ट्रेस्टको क्यालकुलेसन गरेर तिर्दा फाइदा हुन्छ सर। यस, इन्ट्रेस्टको क्यालकुलेसन गरेर तिर्दा फाइदा हुन्छ होइन, अहिले त्यो क्वेसनमा हेर्छौँ। तर यति कुरा बुझ्नुभयो सबैजनाले, यो 25 दिनको भाडा हामीले 10,000 तिरेको, 90,000 राखेको होइन, 90,000को कस्ट हो यो है। त्यही भएर कति भाडा तिरेको त हामीले, कति दिनको लागि तिरेको? 25 दिनको लागि तिरेको भाडा होइन। कति तिरेको? 10,000 तिरेको हो। कति रुपियाँ राख्नको लागि? 90,000 राख्नको लागि होइन। कति दिनको लागि तिरेको त? 10,000 तिरेको, 90,000 राख्नको लागि तिरेको होइन। ओके, र यो वर्षमा कति? 65 दिन हुन्छ, 365 दिन हुन्छ। र यो कति दिन राख्नको लागि तिरेको हो त तपाईँले? यो 25 दिन राख्नको लागि तिरेको। तपाईँको ओभरअल कस्ट कति भयो जोड्नुहोस् त, क्यालकुलेट गरेर भन्नुहोस् त। 10,000 तिर्नुभयो 90,000 राख्नको लागि होइन। अब 25 दिनको लागि होइन, 25 दिनको भाडा तिर्नुभयो, तपाईँको टोटल वर्षमा क्यालकुलेसन गर्दाखेरि एक वर्षको कस्ट कति हुन्छ निकाल्नुहोस् त। एक वर्षको क्यालकुलेसन कति हुन्छ, कति पर्सेन्टेज आउँछ? अहिले म फर्मुला बताउँछु तपाईँलाई होइन। यो अहिले यतिकै क्यालकुलेसन गर्नुहोस् न एउटा जेनरल नलेजमा। 10,000 divide by 90,000 into 365 divide by 25, यो भनेको तपाईँको 162%को त्यो इन्ट्रेस्ट रेट तिर्नुभयो तपाईँले। ओके, 1.62 छ भनेपछि 162 दिनको इन्ट्रेस्ट रेट तिर्नुभयो तपाईँले त्यति वर्ष, 162%को। 25 दिनको 10,000मा तिर्यो, 25 दिनको भाडा 10,000 तिर्यो, 162% तिर्नुभयो। ह्युज कस्ट हो यो। ओके, त्यही भएर यसलाई भन्छ non free trade credit. Okay, अब हामीले ट्रेड क्रेडिटमा छिर्छौँ, बल्ल छिर्छौँ। ओके, सो यहाँ हेर्नुहोस् है, ट्रेड क्रेडिटको तपाईँलाई टर्म्स यसरी देखाउँछ है। क्रेडिट टर्म्स कति छ भनेर यसरी देखाउँछ, 3/5 नेट 25 भनेर देखाउँछ। ओके, यसरी नै हुन्छ तपाईँको ट्रेड क्रेडिटको कुनै पनि क्वेसनमा यसरी नै दिएको हुन्छ। सो यसलाई हामीले पढ्न जानुपर्छ। क्रेडिट टर्म्स भनेको 3/5 नेट 25 भनेको के हो त? तपाईँले यदि 5 दिनमा पेमेन्ट गर्यो भने, तपाईँले यदि 5 दिनमा पेमेन्ट गर्यो भने 3%को डिस्काउन्ट पाउनुहुन्छ होइन? नत्र यदि डिस्काउन्ट लिनु छैन 25 दिनमा पेमेन्ट गर्नुहोस् फुल एमाउन्ट। ओके, त्यो हो। ओके, सो यहाँ हेर्नुहोस् 3/5 नेट 25 भनेको के हो त? यो तपाईँले यदि 5 दिनमा पेमेन्ट गर्नुभयो, यो 5 दिनमा पेमेन्ट गर्नुभयो भने तपाईँले क्यास डिस्काउन्ट पाउनुहुन्छ 3% है। जस्तै 1 लाखको पेमेन्ट छ भनेपछि 1 लाख टोटल बिल छ भनेपछि तपाईँले यदि 5 दिनभित्र पेमेन्ट गर्नुभयो भने तपाईँले 3%को डिस्काउन्ट पाउनुहुन्छ। 3%को डिस्काउन्ट पायो भने 97,000 मात्र तिर्नुपर्छ यदि 5 दिनसम्म तिर्यो भने। यदि 5 दिनमा तिर्नु भएन भने तपाईँले म्याक्सिमम कति डेजसम्म पाउनुहुन्छ? 25 दिन पाउनुहुन्छ। भनेपछि नेक्स्ट 20 डेजसम्म तपाईँले तिर्न पाउनुहुन्छ, बाँकी तपाईँले 1 लाख रुपियाँ तिर्नुपर्छ। 5 दिनपछि जहिले तिर्दा पनि तपाईँले 1 लाख नै तिर्नुपर्छ। ओके, कुरा बुझ्नुभयो सबैले? सबैजनाले के बुझ्नुभयो? क्रेडिट टर्म्स कसरी हामीले पढ्ने हो त? 3/नेट 25 भनेको के हो त? यदि 5 दिनमा पेमेन्ट गर्नुभयो भने 3% डिस्काउन्ट पाउनुहुन्छ, नत्र तपाईँले अन्तिमसम्म 25 दिनसम्म चाहिँ तिर्नै पर्छ। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले के कुरा बुझ्नुभयो है? यस, ओके है। सो यो 3% भनेको के हो त? यो 3% भनेको के हो? यसलाई भन्छ डिस्काउन्ट रेट है। यसलाई के भन्छ? Discount rate. अर्को भनेको 5 दिन भनेको के हो त? यसलाई भन्छ डिस्काउन्ट पिरियड। 5 दिनसम्म पेमेन्ट गर्यो भने डिस्काउन्ट पाइन्छ भन्नेलाई त्यो 5 दिन भनेको के भयो त? डिस्काउन्ट पिरियड भयो। यो 3% डिस्काउन्ट पाइरहेको छ नि, यसलाई के भन्छौँ? Discount rate. र अर्को भनेको क्रेडिट पिरियड हुन्छ। यो 25 दिन भनेको लास्टमा 25 दिनसम्म पे गर्नै पर्छ जसरी पनि। सो यसलाई भन्छ हामीले credit period. Total credit period कति छ भनेर भनेको हो। ओके, सबैजनाले के कुरा बुझ्नुभयो? म एकचोटि फेरि यहाँ माथि बुझाइदिन्छु है, एकचोटि म यहाँ फेरि बुझाइदिन्छु। एकदम इजी छ कन्सेप्ट भनेको होइन, त्यस्तो गाह्रो छैन है। जस्तै अघिको इक्जाम्पलमा हामीले के भनेको थियो? 5 दिनसम्म पेमेन्ट गर्यो भने तपाईँले कति तिर्नुपर्छ त? 90,000 मात्रै तिर्नुपर्छ। भन्नाले टोटल 1 लाखको बिल छ, 5 दिनसम्म पेमेन्ट गर्यो भने 90,000 मात्रै तिर्नुपर्छ। डिस्काउन्ट कति भयो त? 10%को डिस्काउन्ट भयो होइन, 10%को डिस्काउन्ट भयो। नत्र तपाईँले चाहिँ कति दिनमा पेमेन्ट गर्नुपर्छ? 30 डेजमा पेमेन्ट गर्नुपर्छ। सो यस्तोमा डिस्काउन्ट रेट के भयो त? डिस्काउन्ट रेट के भयो? 10% भयो होइन। डिस्काउन्ट पिरियड के भयो? डिस्काउन्ट पिरियड भनेको 5 डेज भयो। 5 दिनसम्म पेमेन्ट गर्यो भने 10%को डिस्काउन्ट होइन। र यदि डिस्काउन्ट लिनु छैन, टोटल क्रेडिट पिरियड कति भयो? क्रेडिट पिरियड कति भयो त? 30 डेज भयो। ओके, सो यसैलाई हामीले के भन्छौँ? 10/5 नेट 30। ओके, यो पनि भन्न सकिन्छ। यो हो ट्रेड क्रेडिट। कुरा के सबैजनाले बुझ्नुभयो? कुरा के सबैजनाले मजाले बुझ्नुभयो? यस, यसरी हामीलाई क्वेसनमा देखाउँछ 10/5 नेट 30 भनेको यदि 5 दिनमा पेमेन्ट गर्यो भने 10% डिस्काउन्ट पाउनुहुन्छ, नत्र टोटल क्रेडिट पिरियड भनेको 30 डेज छ। योभन्दा पहिला पेमेन्ट गर्दा पनि हुन्छ। यदि तपाईँले 30 दिनमा टोटल पेमेन्ट गर्नु भएन, 40 दिन लगाइदिनु भयो होइन, कोही कोही मान्छे हुन्छ नि त 30 दिनमै भनेर 40 दिन लगाइदिए, जस्तै हाम्रो साथीहरू हुन्छ होइन, ए 5 दिनको लागि दिएन यार भन्दा भन्दै 5 महिना लगाइदिन्छ होइन। सो टोटल क्रेडिट पिरियड तिनीहरूको लागि कति भयो? यदि 5 दिन भनेर पनि 5 महिना झुन्ड्याइदिएको छ नि, टोटल क्रेडिट पिरियड भनेको 5 महिना भइहाल्छ। ओके, यदि 30 दिन भनेर 40 दिनमा पेमेन्ट गरिरहेको छ भने यस्तो केसमा टोटल क्रेडिट पिरियड भनेको 40 दिन भइहाल्छ होइन। र यदि कोही कोही धेरै इमान्दार हुन्छ, 30 दिन भनेर यहाँ 20 दिनमै तपाईँलाई फर्काइदिन्छ। सो यस्तो बेला क्रेडिट पिरियड भनेको 20 डेज नै भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले होइन? यस, बुझ्नुभयो होला होइन। सो यसको यहाँ हामीले कस्ट निकाल्नु पर्ने हुन्छ, कति पर्सेन्ट हामीले तिर्यो भनेर निकाल्नु पर्ने हुन्छ ट्रेड क्रेडिटमा। यदि हामीले डिस्काउन्ट लियो भने त ठिक छ, तर डिस्काउन्ट लिएन, इनकेस ढिलो भयो भनेपछि त्यस्तोमा हामीले एनुअल पर्सेन्टेज कस्ट हामीलाई कति पर्यो त, पर्सेन्टेजमा कस्ट हामीले निकाल्नु पर्ने हुन्छ। ओके, सो त्यसको फर्मुला के छ त? एनुअल पर्सेन्टेज कस्ट भनेको discount rate divided by 100 minus discount rate into T divide by CP minus DP। DR भनेको डिस्काउन्ट रेट हो हैन, 100 माइनस डिस्काउन्ट रेट भनेको त्यही अघि हामीले डिस्काउन्ट रेट कति पाएको थियो 10,000 हैन, डिस्काउन्ट पाएको थियो भन्नाले 10% हैन। तपाईँले यदि पर्सेन्टेजमा गर्यो भने हैन त्यो गर्न सकिन्छ, सिधै पर्सेन्टमा क्यालकुलेट गरौँ हैन। 10% डिस्काउन्ट पाएको थियो, 100 माइनस 10 इन्टु टी भनेको 360 या 365 जे लिँदा पनि हुन्छ हैन। क्वेसनमा यो जति दिएको छ त्यही लिनुपर्छ, तर दिएको छैन 360 लिँदा पनि भयो, 365 लिँदा पनि भयो, 366 लिँदा पनि भयो। ओके, त्यसपछि सिपी माइनस डिपी भनेको टोटल क्रेडिट पिरियड भनेको 30 डेज माइनस डिपी भनेको 5 दिन। ओके, सो यो हो, अघि हामीले यही गरेको। Okay, 10 divide by 100 minus 10 into 360 divide by 30 minus 5 भनेर अघि हामीले यही गरेको। Okay, so discount rate divide by 100 minus discount rate into T divide by CP minus DP भनेको यही हो। तपाईँले यो 25 दिनमा राखेको कति पर्सेन्टेज तिर्नुभयो, 25 दिन राखेको जुन डिस्काउन्ट नलिएर तपाईँले एक्स्ट्रा 25 दिन पैसा हाल्नुभयो नि, त्यसको चाहिँ कति पर्सेन्ट तपाईँलाई कस्ट पर्यो त्यो निकाल्न खोजेको। ओके, एनुअल पर्सेन्टेज कस्ट भनेकै त्यही हो। त्यो एक्स्ट्रा 25 दिन जुन तपाईँले पैसा हाल्नु भएको छ त्यो राखेको कस्ट चाहिँ तपाईँले कति तिर्नु भएको छ त्यो क्यालकुलेट गर्न भनेको। ओके, हामीलाई थाहा हुँदैन, हामीले जति राखे पनि, तर डिस्काउन्ट नलिए बापत चाहिँ एक्स्ट्रा कस्ट हामीले तिरेको हुन्छ एक्चुअलमा। ओके, सो त्यही कुरा हो। त्यसपछि हामीलाई इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट पनि सोध्न सक्छ। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको कस्तो बेला निकाल्ने हो भनेपछि कम्पाउन्डिङ जोडिएर हैन, कम्पाउन्डिङ जोडिएर निकाल्ने हो है। सो जस्तै इक्जाम्पलको लागि दुई दुई महिनाको लागि हामीले तिरिरहेको छौँ भनेपछि एक्स्ट्रा दुई दुई महिना लम्ब्याएर तिरिरहेको छौँ भनेपछि त्यस्तो बेला हामीले वर्षको कम्पाउन्डिङ इन्ट्रेस्ट रेट भनेको अलि छुट्टै भइदिन्छ। सो त्यस्तो बेला यो फर्मुला लगाउँछौँ हैन। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको कम्पाउन्डिङ जोडिएर है, 1 plus discounted rate divide by 100 minus discount rate to the power T divide by CP minus DP minus 1। Okay, यो फर्मुला चाहिँ कम्पाउन्डिङ रिलेटेड छ, इफेक्टिभ वाला फर्मुला यदि सोध्यो भने चाहिँ यो गर्नुपर्ने हुन्छ। ओके, इजी छ फर्मुला भनेको, त्यस्तो गाह्रो छैन हैन। हामीले सिधै यो कस्ट रेट, कस्ट हामीलाई कति पर्सेन्टेज पर्यो भनेर त्यो निकाल्छ। ओके, सबैजनाले के बुझ्नुभयो? यस, यो भनेको कस्टको पर्सेन्ट। अब क्वेसन गर्यो भने मजाले बुझिहाल्नुहुन्छ। ओके, सो यो क्वेसन पढ्नु सबैजनाले है, यो क्वेसन पढ्नुहोस्, त्यसपछि क्वेसनसँग म बुझाइहाल्छु। क्वेसन सक्यो भने चाहिँ भन्नु होला, क्वेसन पढ्नु सबैजनाले। पढ्नुभयो क्वेसन? ओके, धेरै राम्रो। यहाँ हेर्नुहोस् है, 2017मा 79मा आएको छ। What is the annual percentage cost भन्नाले तपाईँको वर्षको कति कस्ट परेको छ हैन, त्यो सोधेको छ। Of trade credit based on 360 days basis हैन। टाइम पिरियड कति लिन भनेको छ? टी भनेको 360 डेज लिन भनेको छ। क्वेसन हाम्रो लागि भगवान हो, क्वेसनले जे भन्छ त्यही लिनुपर्ने हुन्छ। ओके, 360 डेज बेसिसमा under the credit terms of, credit terms कति छ? क्रेडिट टर्म्स कति छ? यो 2/10 नेट 40 हैन। यसको मिनिङ के हो त? 2/10 नेट 40 को मिनिङ के हो त? यदि तपाईँले के हो यसको मिनिङ? कमन एभ्रिबडी, यदि तपाईँले 10 दिनमा पेमेन्ट गर्नुहुन्छ भने 10 डेज है, 10 डेजमा पेमेन्ट गर्नुहुन्छ भने 2% डिस्काउन्ट पाउनुहुन्छ हैन। नत्र तपाईँले लास्टमा कति डेटसम्म पेमेन्ट गर्नुपर्ने हुन्छ? 40 डेजमा चाहिँ एटलिस्टमा पेमेन्ट गर्नुपर्ने हुन्छ। यस है। सो डिस्काउन्ट रेट कति भयो यसको? डिस्काउन्ट रेट भनेको कति भयो? 2% भयो हैन। डिस्काउन्ट पिरियड कति छ? डिस्काउन्ट पिरियड कति भयो? 10 डेज, एकदम सही कुरो, 10 डेज हैन। र लास्टमा क्रेडिट पिरियड भनेको कति भयो? 40 डेज भयो। के एनुअल पर्सेन्टेज कस्ट हामीले निकाल्न मिल्छ? यस, क्रेडिट पिरियड भनेको 40 डेज हैन। एनुअल पर्सेन्टेज कस्ट हामीले निकाल्न मिल्छ। एपिसी भनेको के हो त? डिस्काउन्ट रेट जति छ हैन, discount rate divided by 100 minus discount rate होइन? Yes, 100 minus discount rate into T divide by CP minus DP, credit period minus discount period. Yes, so यो डिस्काउन्ट रेट भनेको कति छ? 2 पर्सेन्टेज छ, divide by 100 minus 2 into 360 days भनेको टी छ र सिपी भनेको कति छ? 40 डेज। डिपी भनेको कति छ? 10 डेज। कति भइहाल्छ? 2 divide by 98। यो भनेको के हो? यदि तपाईँले डिस्काउन्ट लिएको भए तपाईँले कति तिर्नुपर्ने हुन्थ्यो? 98% मात्र तिर्नुपर्ने हुन्थ्यो। त्यही भएर यो 98 रुपिसको यो भाडा हो 2 रुपियाँ भनेको। ओके, रुपिसको कन्टेक्स्टमा गऱ्यो भने, होइन? सो इन्टु पुरै वर्षको भाडा कति भइहाल्छ, होइन? यति भनेको यो 2 रुपियाँ भनेको कतिको भाडा हो त? यो 2 रुपियाँ भनेको 30 दिनको भाडा हो। ओके, यो 2% भनेको तपाईँले 30 दिनको लागि मात्र तिर्नु भएको छ, 30 दिनको लागि 2%, होइन? सो तपाईँले चाहिँ पुरै वर्षको लागि कति तिर्नुभयो? पुरै वर्षको क्यालकुलेसन गर्दा इन्टु 360 डिभाइड बाई 30 भनेपछि कति आउँछ? क्यालकुलेट गर्नुहोस् त। 0.2448। ओके, 0.2448 भनेको 24.48 percentage। Okay, अब कुरा बुझ्नुभयो? तपाईँले यो 2% डिस्काउन्ट नलिएको बापत तपाईँको कति कस्ट पर्यो त? यो नन फ्री ट्रेड क्रेडिट हो, होइन? डिस्काउन्ट लिएको भए तपाईँको कस्ट बच्थ्यो, कति बच्थ्यो त? यो 24.48% बच्थ्यो। यो डिस्काउन्ट नलिएको बापत तपाईँले एक्स्ट्रा कति बुझाउनु परेको छ? 24.48% बुझाउनु परेको छ। कुरा बुझ्नुभयो? पुरै वर्षको पर्सेन्टेज हो यो, है, एनुअल पर्सेन्टेज कस्ट। सबैजनाले के बुझ्नुभयो मजाले, होइन? यस, मजाले बुझ्नुभयो? ओके, धेरै राम्रो है। सो सेकेन्ड नम्बरमा हेरौँ। ए, यो फोर्थ नम्बर क्वेसन पढ्नुहोस्, यो फोर्थ नम्बर क्वेसन पढ्नुहोस् अब। र यो कन्टेक्स्टमा हेर्नुहोस्, यही क्वेसनमा, होइन, यही क्वेसनमा 24.48% परेको छ। यदि हामीले ब्याङ्कबाट इन्ट्रेस्ट लिएर 12%मा इन्ट्रेस्ट लिएर यसलाई पे गरिदिएको भए, होइन, 12%को वर्षको इन्ट्रेस्ट लिएर हरेक उधारो हुने बेला यसलाई पे गरिदिएको भए हामीलाई सस्तो पर्थ्यो कि महँगो पर्थ्यो? ब्याङ्कबाट 12%को पर एनमको इन्ट्रेस्ट लिएको भए, लोन लिएर यिनीहरूलाई पे गरिदिएको भए डिस्काउन्टमा हामीलाई सस्तो पर्थ्यो कि महँगो पर्थ्यो? ब्याङ्कबाट 12%मा मानौ हामीले इन्ट्रेस्ट पाइरहेको छौँ, लोन पाइरहेको छौँ भनेपछि यस, एकदम सस्तो पर्थ्यो। एकदम सही भन्नुभयो। यसरी हामीलाई 24%को कस्ट परिरहेको छ। यदि ब्याङ्कबाट 12% या 15%मा लिएर यिनीहरूलाई पे गरिदिएको भए झन् सस्तो पर्थ्यो, होइन? सो त्यही भएर त्यो पुरै वर्षको त्यो हो, ओके, त्यो वर्ष पुरै वर्षको 12% या पुरै वर्षको 15%, होइन? यो पुरै वर्षको 24% हामीलाई कस्ट परेको छ। ओके, यस। सो यो 4 नम्बर हेर्नुहोस् अब, 2076मा आएको छ। यो पनि एकदम इजी छ र यो क्वेसन आउँछ है तपाईँहरूलाई इक्जाममा है, ट्रेड क्रेडिट रिलेटेड क्वेसन आउँछ, इम्पोर्टेन्ट छ। सो यो क्वेसन पढ्नुहोस्, सक्यो भने चाहिँ भन्नु होला। आज ट्रेड क्रेडिटकै गर्छौँ पुरै। भयो? ओके, धेरै राम्रो। ल स्टार्ट गरौँ। Delta Traders buys under terms of 2/10 net 30, होइन? क्रेडिट टर्म कति छ? क्रेडिट टर्म भनेको कति छ? 2/10 नेट 30, होइन? भनेपछि यदि 10 दिनमा पेमेन्ट गर्यो भने 2% डिस्काउन्ट पाउनुहुन्छ, नत्र 30 दिनको, होइन, 30 दिनको क्रेडिट पिरियड हुन्छ। त्यसपछि Delta does not take discount, होइन, डिस्काउन्ट लिएन। पेज अन 40 डेट, होइन, कहिले पे गर्यो अरे? 40 डेमा पे गर्यो, पेज अन 40th day. यहाँ हेर्नुहोस्, क्रेडिट पिरियड टोटल कति छ? 30 डेजको मात्रै छ। तर यो डेल्टा एकदम बदमास रहेछ, होइन? हाम्रो कुनै कुनै साथीहरू हुन्छ नि, यार म त 30 दिनमा पेमेन्ट गरिदिन्छु भनेर चाहिँ 40 दिनसम्म पनि पेमेन्ट गर्दैन, होइन? सो त्यस्तै रहेछ यो डेल्टा, होइन? Delta Company buys under terms of 2/10 net 30, होइन, बाई गरेको रहेछ, अन्तिममा म 30 दिनसम्म पेमेन्ट गरिदिन्छु, तर यसलाई चाहिँ 40 डेमा गएर पेमेन्ट गरेछ, बदमास मान्छे रहेछ, होइन? सो यसको क्रेडिट पिरियड भनेको कति भइहाल्छ? यसको क्रेडिट पिरियड भनेको 40 डेज भइहाल्छ। एकदम सही भन्नुभयो, होइन? बाँकी सब कुरा सेम छ। डिस्काउन्ट रेट भनेको 2%, डिस्काउन्ट पिरियड भनेको 10 डेज, होइन, र क्रेडिट पिरियड भनेको यसको 40 डेज भइहाल्छ। एकदम सही है। So what is the annual percentage cost of stretching accounts payable assume 360 days in year? निकाल्न सकिन्छ एनुअल पर्सेन्टेज कस्ट, होइन? एनुअल पर्सेन्टेज कस्ट भनेको कति भइहाल्छ? 2 divide by 100 minus 2 into 360 divide by 40 minus 10, होइन? सो कति पर्सेन्ट भइहाल्छ?
यस, नेक्स्ट क्वेसन गरौँ। यो कति पर्सेन्ट भइहाल्छ? यो क्यालकुलेट गर्नुहोस्, कति पर्सेन्ट हुन्छ? 24.48%। यो पनि 24.48%। ओके है, ठिक छ। ओके, यो क्वेसन हेर्नुहोस्, यो क्वेसन अलि ठिक छ। यो क्वेसन पढ्नुहोस् एकचोटि। 2077। ओके, त्यो क्वेसन मसँग छैन क्या? 2077को मसँग छैन क्या? ओके, यो त्यो राखेको छैन। त्यो क्वेसन लगभग यसमा कभर भइहाल्छ होइन? यस्तै होला कुनै क्वेसन, यसमा कभर भइहाल्छ। यो क्वेसन पढ्नुहोस्, नभयो भने भोलि ल्याउँला 2077को। ओके, यो हेर्नुहोस्, पढ्नुभयो यो क्वेसन? पढेर भन्नु होला है। भयो। ओके, यहाँ हेर्नुहोस् है सबैजना, Karnali Herbal Company purchase under terms of 2/10 net 30 होइन? यसको क्रेडिट पिरियड कति रहेछ त? 2/10 net 30। Okay, ठिक छ। त्यसपछि annual purchase of the company is 5 lakh। कतिको पर्चेज गरेको छ? अमाउन्ट भनेको पर्चेज कतिको गरेको छ? 5 लाख होइन, 5 लाखको पर्चेज गरेको छ। ठिक छ। Assume 360 days in year है। सो न यो टी भनेको times in year 360 days, ठिक छ यो पनि। त्यसपछि ए नम्बरमा के सोधेको छ? What is the annual percentage cost of its non free trade credit होइन? ए नम्बरमा एपिसी एनुअल पर्सेन्टेज कस्ट सोधेको छ। यो त यतिकै पनि गर्न मिल्छ हामीले होइन? सो कति 2/10 नेट 30 छ भनेपछि 2 divide by 100 minus 2 into credit period भनेको 360 days divide by 30 minus 10, 30 minus 10 होइन, CP minus DP. Yes, so यो कति आइहाल्छ? Annual percentage cost, annual percentage cost भनेको कति आइहाल्छ? यसको फर्मुलामा लेख्दाखेरि त्यही हो, discount rate divide by 100 minus discount rate into T, T भनेको टाइम्स इन इयर या days in year divide by CP minus DP. Okay, formula यही हो, ठिक छ। ओके, यसको कति आइहाल्छ पर्सेन्टेजमा क्यालकुलेट गर्यो भने? 36.73, 36.73% आइहाल्छ। ओके, ठिक छ। बी नम्बरमा हेरौँ, what is effective percentage cost of its non free trade credit. अब इफेक्टिभ पर्सेन्टेज कस्ट हामीलाई सोधेको छ होइन? बी नम्बरमा effective percentage cost, effective percentage cost, effective percentage cost भनेको के हो त? कम्पाउन्डिङलाई पनि यसले के गर्छ? इफेक्टमा लिन्छ कम्पाउन्डिङलाई पनि। त्यही भएर 1 प्लस होइन, कम्पाउन्डिङ भनेको ठ्याक्क कति एक वर्षमा कतिचोटि यसले दिइरहेको छ होइन, भन्नाले इन्ट्रेस्ट एकचोटिमा एक वर्षमा कतिचोटि दिइरहेको छ त्यति टाइम्स हामीले कम्पाउन्ड गर्छौँ होइन। सो यो कति डेजको छ यहाँ क्रेडिट पिरियड हेर्नुहोस् त, 30 डेजको क्रेडिट पिरियड छ र यसले डिस्काउन्ट कति दिनको लागि एभाइलेबल गरेको छैन, 20 दिनको लागि भाडा तिरिरहेको छ, किनकि 10 दिनसम्म त यसले डिस्काउन्ट एभाइलेबल नै पाइरहेको छ होइन, तर एक्स्ट्रा 20 दिनको लागि चाहिँ यसले चाहिँ त्यो डिस्काउन्ट लिएको छैन। त्यही भएर 20 दिनको भाडा, त्यसपछि फेरि अर्को महिनामा 20 दिनको भाडा, फेरि अर्को महिनामा 20 दिनको भाडा, त्यसरी चाहिँ कम्पाउन्डिङ इफेक्ट जोडिन्छ यसको। त्यही भएर इफेक्टिभ पर्सेन्टेज कस्ट भनेको यसको छुट्टै अर्को फर्मुला हेरेको थियौँ, 1 plus discount rate divide by 100 minus discount rate होइन। यो सिम्पल नै छ, त्यस्तो गाह्रो छैन। त्यसपछि डेज इन ए इयर या T divide by CP minus DP, यही गरेको हो। यस, त्यसपछि -1 गरेको हो होइन। त्यसपछि 1 plus discount rate कति छ? 2 percentage divide by 100 minus 2। अनि कम्पाउन्ड कतिचोटि हुन्छ त? 360 डेज छ, तर सिपी माइनस डिपी भनेको कति छ? 30 माइनस 10 भनेपछि 30 माइनस 10 माइनस 1 भनेपछि 1 plus 2 divide by 98। अनि 360 डिभाइड बाई 20 भनेको कति आइहाल्छ? 360 डिभाइड बाई 28 कति आउँछ? 360 डिभाइड बाई 20 भनेको, ओहो, 360 डिभाइड बाई 20 18, यो 18 माइनस 1 कति भइहाल्छ? यो क्यालकुलेट गरेर भन्नुहोस् त। यो कति क्यालकुलेट गरेर भन्नुहोस् त, कति आउँछ? 1.4374, 1.4374 minus 1। Okay, ठिक छ है। सो 0.4374 आयो होइन। सो कति पर्सेन्टेज भयो त? 43.74 percentage भयो। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, एनुअल पर्सेन्टेज कस्ट भनेको कति छ? 36.73 percentage छ। तर यही कम्पाउन्डको इफेक्ट लियो भने यही सेम कुरा अलिक बढी पर्सेन्टेजमा आइहाल्छ। ओके, सो 43.74 percentage भइहाल्छ है। ओके सर, 18 कसरी आयो? मेरो त 12.85 आएको छ। 360 divide by 30 minus 10 गऱ्यो भने यो कति आउँछ? 360 divide by 20, 360 divide by 20 कति आउँछ? 18 आउँदैन? यो यति मात्र सल्भ गर्नुहोस् त पहिला। 360 डिभाइड बाई 20, यस आइरहेछ अनुजी? आएको छै छैन? 360 डिभाइड बाई 20 गऱ्यो भने 18 आउँछ? यो पावरमा आउँछ होइन? यस, मेबी साइन्टिफिक क्यालकुलेटर भएर होला त्यस्तो होइन? ठिक छ, आउँदैन भनेर भन्नुहुन्छ। यो नर्मल क्यालकुलेसन गर्नुहोस् न, त्यो साइन्टिफिक क्यालकुलेसन छोड्नुहोस्। यो 360 डिभाइड बाई 20 गर्नुहोस् न सिम्पल। यो 360 डिभाइड बाई 20 गर्नुहोस् न सिम्पल। साइन्टिफिक क्यालकुलेटरमा पनि डिभाइड त हुन्छ होला नि। 360 डिभाइड बाई 20 गर्नुहोस् त, 18 नै त आउँछ होइन? गरेको आएन? यो 360 डिभाइड बाई 20 गरेको 18 आएन भनेपछि क्यालकुलेटर मिस्टेक छ है, त्यो क्यालकुलेटर बिग्रेको छ। 18 इन्टु 2 गरे 36 हुन्छ। 18 इन्टु 2 किन गर्ने? 18 इन्टु 2 चाहिँ किन गर्ने प्रेम भाइ? 18 इन्टु 2, 18 इन्टु यो 2 गर्ने भनेको यो त पावर छ, यो 18 भनेको यो पावर हो। कसरी बनाउने अब? क्यालकुलेटर चेन्ज गर्ने, ब्याक क्यालकुलेट। यसलाई क्यालकुलेट गर्न आउँदैन तपाईँहरूलाई? यसलाई क्यालकुलेट कसरी गर्छौँ हामीले? 1 प्लस, यहाँ हेर्नुहोस्, 2 divide by 98, 2 divide by 98 कति हुन्छ? 0.02408 plus 1 गर्छौँ होइन? 1.20408 to the power 18। अब यसलाई साइन्टिफिकली क्यालकुलेट गर्न मिल्छ होइन? 1.020408 to the power 18। यसलाई साइन्टिफिक क्यालकुलेट गर्यो भने चाहिँ होइन, यसलाई त्यो पावरमा गर्यो भने 1.4374 आउँछ। ओके है, त्यसपछि माइनस 1 गर्छौँ है। क्यालकुलेसन त सिकाउनु पर्दैन होला होइन? यस, त्यही त, 360 डिभाइड बाई 20 18 नै हुन्छ। त्यही कुरा त म पनि भन्दैछु। ओके है, ठिक छ। सो त्यसपछि सी नम्बर हेरौँ। सबैजनाले बुझ्नुभयो यो कसरी आयो भनेर होइन? ओके, हुन त सिम्पल क्वेसन आउँछ तपाईँहरूलाई होइन? यो तपाईँलाई चाहिँ इक्जाममा कस्तो क्वेसन आउन सक्छ भनेपछि होइन, एउटै क्वेसनमा तपाईँलाई ट्रेड क्रेडिट पनि दिन सक्छ होइन? त्यसपछि अर्को यो लाइन अफ क्रेडिट पनि दिएको हुनसक्छ। भोलि हामीले जुन गर्छौँ कमर्सियल पेपरको लाइन अफ क्रेडिटको एउटै क्वेसनमा तपाईँलाई दिएको हुनसक्छ। ओके, सो तिनटै क्वेसन एउटै क्वेसनमा सोधेको हुनसक्छ जुन भोलि हामीले गर्छौँ। ब्याङ्क लोनको कुरा पनि दिन सक्छ। ओके, सो त्यही कुरा एउटैमा दिएको हुनसक्छ र त्यसैलाई अलि 10 मार्क्सको दिन सक्छ। ओके, सो त्यसरी दिन्छ तपाईँलाई, एउटै खालि टर्म क्रेडिट भनेर पनि सोध्न सक्छ त्यो सर्ट क्वेसनमा, होइन? Okay, generally annual percentage cost सोध्छ, इफेक्टिभ एनुअल पर्सेन्टेज कस्ट सोध्दैन जेनरली चाहिँ, होइन? एनुअल पर्सेन्टेज कस्ट यही सोध्छ र यही क्वेसनमा चाहिँ अरू अरू ब्याङ्कको लोन लियो भने त्यसमा चाहिँ कति कस्ट पर्छ, कमर्सियल पेपर इस्यु गर्यो भने त्यसमा कति कस्ट पर्छ, होइन? र लाइन अफ क्रेडिट लियो भने त्यसमा कति कस्ट पर्छ, त्यो कुराहरू सोध्छ। ओके, सो एउटै क्वेसनमा दुई तिनवटा क्वेसन सोध्न सक्छ तपाईँलाई है। ओके, सो यो सी नम्बर हेर्नुहोस्, what is the annual percentage cost of not taking discount and stretching the payment date to 40 days। पहिला यो कति थियो? क्रेडिट पिरियड भनेको 30 डेज थियो। अब यही कुरालाई तपाईँले 40 डेज एक्सटेन्ड गर्यो भने चाहिँ तपाईँको एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भनेर सोधेको छ। सो सी नम्बरमा सेम एनुअल पर्सेन्टेज कस्ट, होइन, discount rate divide by 100 minus discount rate into T भनेको 360 डिभाइड बाई सिपी। सिपी भनेको क्रेडिट पिरियड भनेको अब कति भयो? 40 डेज भइहाल्यो, होइन? So 40 minus discount rate, discount period भनेको 10 डेज नै छ। सो कति हुन्छ? यही हो, अघिकै फर्मुला हो, discount rate divide by 100 minus discount rate into T divide by CP minus DP। कति हुन्छ यो? 24.49%, 24.49%। Okay, ठिक छ, यति हो, सिम्पल छ, एकदमै सिम्पल छ यो ट्रेड क्रेडिट भनेको त झनै है। त्यसपछि यो क्वेसन हेर्नुहोस् एकचोटि, होइन? तपाईँको बुकमा दिएको थियो। सो यो क्वेसन हेर्नुहोस्, यो पनि एकदम सिम्पल छ, एकचोटि पढ्नुहोस् तपाईँहरूले यो क्वेसन पढ्नुहोस्, एकदम सिम्पल छ यो। A company has made four purchase, होइन? A company has made four purchase as follows, होइन? इन्भोइस नम्बर दिएको छ 339, 340, ए सरी, 639, 640, 641, 642 है। इन्भोइस डेट कहिले छ? September 1, September 3, September 6, September 11, ठिक छ। इन्भोइस अमाउन्ट भनेको 6800, 4500, 2300, 9100 र क्रेडिट टर्म्स भनेको कति छ त? 110 net 20। 110 net 20 भनेको 1% डिस्काउन्ट पाउनुहुन्छ यदि 10 दिनभित्र पेमेन्ट गर्नुभयो भने, नत्र तपाईँको क्रेडिट पिरियड भनेको कति छ त? 20 डेज छ, होइन? त्यसपछि सेकेन्डमा 110 नेट 20 यो पनि छ। त्यसपछि 210 नेट 30 भनेको 2% डिस्काउन्ट पाउनुहुन्छ 10 दिनमा पेमेन्ट गर्यो भने, नत्र 30 डेज भनेको क्रेडिट पिरियड छ। र लास्टमा चाहिँ यो नेट 30 छ, यसमा केही पनि डिस्काउन्ट छैन, होइन? सो त्यो यो हामीले के क्यालकुलेट गर्न सक्छौँ? If the firm takes all discount, होइन, सबै डिस्काउन्ट लियो भने what is the amount paid and last date of payment for each purchase। यदि यो फर्मले सबै डिस्काउन्ट लियो भनेपछि कति पेमेन्ट गर्नुपर्छ र लास्ट कहिले पेमेन्ट गर्नुपर्छ, त्यही कुरा सोधेको छ। If discount are not taken, what are the amount and last date of payment। यदि डिस्काउन्ट लियो भने कति पेमेन्ट गर्नुपर्छ र कहिले पेमेन्ट गर्नुपर्छ, यदि डिस्काउन्ट लिएन भने कति पेमेन्ट गर्नुपर्छ र कहिले पेमेन्ट गर्नुपर्छ। के हामीले सब गर्न सक्छौँ? गर्न सक्छौँ। इन्भोइस नम्बर भनेको, होइन, यो ट्रेड क्रेडिटको लागि प्र्याक्टिसको लागि क्वेसन हो हुन त यो, होइन? इन्भोइस नम्बर भनेको कति छ? 639, 369। त्यसपछि इन्भोइस डेट भनेको सेप्टेम्बर 1 को छ, सेप्टेम्बर 1 है। इन्भोइस अमाउन्ट भनेको कति छ? 6800, अमाउन्ट 6800। यसलाई यदि हामीले डिस्काउन्टमा पेमेन्ट गर्यो भने, होइन, 1% डिस्काउन्ट पाउँछ, 1% डिस्काउन्ट गर्यो भने कति हुन्छ? 6800 minus 1%, 6800 minus 1% गर्यो भने 6732, होइन? Discount, if at discount payment कति हुन्छ? 6732, 6732। र डेट भनेको कति हुन्छ? डेट कहिले हुन्छ? डेट भनेको कहिलेसम्म? लास्ट डेट अफ पेमेन्ट भनेको 10 दिनसम्म पेमेन्ट गर्न सकिन्छ। सो सेप्टेम्बर 11, होइन, सेप्टेम्बर 1 को छ, प्लस 10 डेज गर्यो भने सेप्टेम्बर 11 है। म डिस्काउन्टवाला गरिदिरहेको छु, तपाईँले चाहिँ यो सकिन्छ। ओके, यो सकिन्छ भनेपछि तपाईँहरूले गर्नु होला, होइन? ठिक छ, सकिन्छ भने तपाईँहरूले गर्नु होला। यो होमवर्क भयो, होइन? यो प्र्याक्टिसको लागि मात्र दिएको छ, डेटको प्र्याक्टिसको लागि। ओके, ठिक छ। त्यसपछि यो क्वेसन हेरौँ।
यो क्वेसन एकचोटि हेर्नुहोस्, यो पनि सकिन्छ, इजी छ question. Amatya Traders buys under terms of 210 net, 210 net 50. Compute annual percentage cost under each of the following condition, assuming 365 days in a year. यहाँ डेज कति छ त? 365 दिन लिन भनेको छ। ओके, 365 डेज। ए नम्बरमा भनेको छ, if company does not take discount and pays on due date, यदि डिस्काउन्ट लिँदैन र लास्ट डेमा पे गर्छ, ड्यु डेटमा पेमेन्ट गर्छ भनेपछि कति पेमेन्ट गर्नुपर्छ त? कति पेमेन्ट गर्नुपर्छ? यदि डिस्काउन्ट एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ त? 2 divide by 100 minus 2 into 365 divide by 50 minus 10 हो कि होइन? यस, यही त हो नि। डिस्काउन्ट लिएन भने चाहिँ एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भनेर निकाल्न सक्नुहुन्छ। यो पनि यस सेम छ, अघि जस्तै छ, यो पनि होमवर्क गर्नुहोस् है। If company does not take discount and pays on 40 date, होइन, यहाँ 40 डेटमा मात्र पेमेन्ट गरेको छ, यो 50 डेट क्रेडिट पिरियड भए पनि 40 डेटमा पेमेन्ट गरेको छ भनेपछि यो क्रेडिट पिरियड भनेको 40 डे भइहाल्छ होइन, 40 डे मात्र भइहाल्छ है। ओके, क्रेडिट पिरियड यहाँ अगाडि सरिहाल्छ। ओके, यहाँ अगाडि नै सरिहाल्छ, 10 दिन अगाडि नै पेमेन्ट गरिदिएको छ, यस्तो बेला क्रेडिट पिरियड पनि 40 डेज नै भइहाल्छ। सी नम्बरमा if company stretches the credit period to by 10 days होइन, सो यो 50 दिनको छ, अब 10 दिनले एक्सटेन्ड गरिदियो भनेपछि यस यहाँ क्रेडिट पिरियड भनेको 60 डेज भइहाल्छ, एकदम सही कुरो है। त्यसै डी नम्बरमा if company actual pays on 15th day and still takes the discount, what is the cost of its non free trade credit है। कम्पनीले 15th डेमा पे गरिरहेछ, अझ पनि डिस्काउन्ट लिएर आएको छ भनेपछि यसको actual, if company actual pays on 15th day and still takes the discount, what is the cost of its non free trade credit? त्यस्तो बेला कस्ट कति हुन्छ त्यो पनि यस डिस्काउन्ट पिरियड भनेको 15 डे भइहाल्छ। ओके है, यस्तो बेला कति हुन्छ त्यो पनि निकाल्नु होला है। सिम्पल छ यो, होमवर्क गर्नु होला है। नभयो भने चाहिँ सर यो क्वेसन गरिदिने, यस यो क्वेसन गरिदिने, कुन लास्टको भन्नुभयो? डी नम्बर, डी नम्बर भन्नुभयो पूजाजी, डी नम्बर भन्नुभयो कि कुन वाला भन्नुभयो कि सबै भन्नुभयो? एबिसिडी सबै भन्नुभयो? सब गरिदिनु न, यो सिम्पल छ होइन, ठिकै छ, गरिदिन्छु। ओके ठिकै छ, यहाँ हेर्नुहोस् है, ए नम्बर म सर्टकटमा गरिदिन्छु है, सर्टकटमा गरिदिन्छु। क्रेडिट टर्म्स भनेको कति छ? क्रेडिट टर्म्स भनेको कति छ? 2/10 नेट 50 भनेपछि डिस्काउन्ट पिरियड भनेको डिस्काउन्ट पर्सेन्टेज 2%, डिस्काउन्ट पिरियड भनेको 10 डेज हैन, त्यसपछि क्रेडिट पिरियड भनेको 50 डेज है। सो ए नम्बरमा के सोधेको छ? If company does not take discount and pays on due date है, सो एनुअल पर्सेन्टेज कस्ट, यदि डिस्काउन्ट लिएको छैन ड्यु डेटमा पेमेन्ट गरेको छ भने कति डेज हुन्छ? Discount rate divide by 100 minus discount rate days in year divide by CP minus TP. Yes, so formula लेख्दिनँ हो, फर्मुला तपाईँहरूले लेख्नु होला, ठिक छ। ओके, सबैले भन्नुभएको छ will try first. Okay try गर्नुहुन्छ? ओके ट्राई गर्नुहोस् होइन, पूजाजी तपाईँ पनि ट्राई गर्नुहोस् है, इजी छ। ओके एउटा म फर्स्ट नम्बरको गरिदिन्छु, बाँकी तिनवटा नम्बर चाहिँ गर्नु होला। ओके बाँकी तिनवटा चाहिँ गर्नु होला। So 2 divide by 100 minus 2 into कति दिन्छ? 365 डेज यहाँ लिएको छ। सो टी भनेको होइन, T is equal to 365 days छ। So days in a year 365 divide by CP minus TP भनेको सिपी कति छ? 50 माइनस 10 हो कि होइन? यस, सो is equal to जति पर्सेन्टेज आउँछ, कति पर्सेन्टेज आउँछ? 2 divide by 98 into 365 divide by 40। So कति पर्सेन्टेज आयो? 18.62%, 18.62%। ओके बाँकीको गर्नु होला, ट्राई गर्नु होला, ठिक छ। यो होमवर्क भइहाल्यो। सो नेक्स्ट डे भोलि चाहिँ हामीले यो र यस भोलि एकचोटि यो पनि ट्राई गर्नुहोस्, भोलि यो क्वेसन स्टार्टिङमै गर्छौँ। ओके मिस्टर थापावाला क्वेसन भोलि स्टार्टिङमै गर्छौँ, ठिक छ। यो क्वेसन तपाईँहरूले ट्राई गर्नुहोस् यो है, यो अलि दिमाग लाग्नुपर्ने क्वेसन छ होइन। सो एकचोटि यो पनि ट्राई गर्नु होला, भोलि चाहिँ यही क्वेसनबाट हामीले स्टार्ट गर्छौँ। ओके र भोलि चाहिँ ब्याङ्क लोनको पनि टपिक गर्छौँ है। ओके ठिक छ। ब्याङ्क लोनको पनि टपिक गर्छौँ र यो क्वेसन स्टार्टिङबाटै गर्छौँ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है, एकचोटि तपाईँहरूले स्क्रिनसट पनि लिनुहोस् है। हुन त म पहिले पिडिएफ तपाईँहरूको ग्रुपमै पठाइदिन्छु, ओके, कर्पोरेट फाइनेन्स ग्रुपमै पठाइदिन्छु, ठिक छ। र भोलिदेखि चाहिँ पेडलाई मात्र लिङ्क जान्छ, ओके। सो जतिजना पेड हुनुहुन्छ उहाँहरूलाई लिङ्क जान्छ, जतिजना अनपेड हुनुहुन्छ उहाँहरूले चाहिँ पेमेन्ट गरेर पेड ग्रुपमा जोइन हुनुहोला, ठिक छ। ओके, हस्, आजको लागि यति गरौँ त्यसो भए, होइन? ठिक छ, टाइम पनि भइसक्यो। यो चाहिँ म होमवर्क अहिले पिडिएफ तपाईँहरूको ग्रुपमा पठाइदिन्छु, ओके। र स्टार्टिङ छ अहिले, त्यही भएर चाहिँ म स्लो गइरहेको छु, पछि पछि तपाईँहरूको अलि स्पिड बढ्छ है, ओके। टाइम ड्युरेसन पनि बढ्छ, स्पिड पनि बढ्छ, ठिक छ। स्टार्टिङ छ, सो तपाईँहरूलाई पढ्नको लागि त बानी त बसाउनु पर्यो नि त, होइन? ओके, हस्, good night everybody, see you tomorrow है। यसको पिडिएफ म अहिले पठाइदिन्छु तपाईँहरूको लागि ग्रुपमा है। हस्, ओके, हस्, गुड नाइट एभ्रिबडी। ल, होमवर्क चाहिँ गर्नु होला, होमवर्क गरेर भोलिदेखि चाहिँ हामीले क्वेसन सल्भिङ ग्रुप बनाउँछौँ, त्यसैमा होमवर्कहरू सबमिट गर्ने है त। ओके, हस्, गुड नाइट एभ्रिबडी। ल, take care, see you tomorrow. ल।